हाम्रो यस नेपाल भूमि ज्ञानभूमिमा हामीहरूले विभिन्न चरणमा हाम्रो विकासक्रममा, मानव सभ्यताको विकासक्रममा हामीले विभिन्न चरण गुजार्यौँ। त्यस्तै चरण गुजार्ने क्रममा विभिन्न आयामहरू आए। त्यस्तै क्रममा गणतन्त्र आयो र गणतन्त्र ल्याउन सम्भवतः यहाँ ड्यासमा आसीन लगायत सम्पूर्ण हाम्रो आदरणीय मान्यजन र सम्पूर्ण देशवासी नेपालीहरूको जानाजान, अन्जानमा, परिस्थितिवश, बाध्यतावश, भुलवश, कसैद्वारा अथवा पुनरुत्थान हुन्छ। हिजो यहाँ हामीमाथि अन्याय भयो, ज्यादती भयो, ठुला ठालुले विभेद गरे, विश्वकर्मा जस्तो पवित्र विद्वानलाई सुनको डल्ला दियो, एउटा फलामको डल्ला दिनेलाई मूर्ति बनाएर मै जस्तो मान्छे बनाएर दिने विश्वकर्मा जस्तो वैज्ञानिकलाई छुवाछुत भयो, दर्जी जस्तो लुगा सिलाएर दिनेलाई छुवाछुत भयो, यो त अन्याय भयो, यो त विभेद भयो भनेर हामीले यो हिजोको मुलुकी ऐनले 1910 कतिपय राम्रा होलान्, त्यसले ल्याएको यो भ्रमित छुवाछुतको विरुद्धमा अभियान चलाउने भनेर ल्याएको गणतन्त्रले हामीलाई के दियो के दिएन, यस कारणले हामीले केही गर्नुपर्छ भनेर हजुरहरूको माझ यहाँ स्वागतको लागि र म स्वागत मन्तव्यको लागि आएको छु। मैले हजुरहरूलाई स्वागत गर्छु, सुस्वागत गर्छु, तर हाम्रो पुनरुत्थान हुनु पर्यो। हाम्रो यस गणतन्त्रले बर्बादी गर्यो। मैले पहिला पनि हजुरहरूलाई जानकारी गराएँ, गणतन्त्र ल्याउन अन्जानमा या परिस्थिति या कसैको बाध्यताले म पनि लागेको मान्छे हुँ, तर गणतन्त्र ल्याइसकेपछि नेपाली मात्रैको, नेपाली जनको मात्रै, नेपालीको मात्रै, नेपाली भाषीको मात्रै, नेपाली जातिको मात्रै विनाश हुने, नेपाली जातिको मात्रै यहाँबाट पलायन हुने। तपाईँहरू भन्दै हुनुहुन्छ, सञ्चारकर्मीहरूलाई थाहा होला, 1 करोड 20-30 लाख भन्दा माथि नेपालीले देश छोडे। त्यसो भए उहाँहरू इस्टाब्लिस भएको त फर्किन्न, इस्टाब्लिस अनसक्सेस अथवा असफल हुनेहरू त बाकसमा आउनुभयो। मेरो दाजुभाइ, मेरो परिवारभित्रको कुरा गर्दैछु। यस कारणले सम्पूर्ण नेपालीको विस्थापन हुने, सम्पूर्ण नेपालीको व्यवसायको विस्थापन हुने, हाम्रो सम्पूर्ण भाषा सभ्यताको लोप हुने, हामीले नेपाली भाषा पढ्नै नपाउने, हाम्रो नेपाली भाषामा लेख्नै नपाउने, हामीले नेपाली भाषामा कुनै पनि प्रश्न उत्तर दिन नपाउने र हाम्रो सभ्यताबाट ओम पनि हटाउनु पर्ने र हामीहरूले यी भनेको चाहिँ ईशा पढ्नुपर्ने, उजेली भनेको चाहिँ हामीले चाहिँ नि हाम्रो यो ब्युटिफुल भनेको चाहिँ विदेशी नारी र कुरूप भनेको चाहिँ हाम्रो आमाले चौबन्दी चोलो लाउनु पर्ने र हामीले नेसनल आइडी कार्ड बनायो भने मात्रै नेपाली हुने, नेसनल आइडी कार्ड परिचय पत्र भएन भने नेपाली नहुने। यो कस्तो व्यवस्था, यो कस्तो व्यवस्था? र यहाँको वंशजको नागरिकको किसिम तपाईँहरूलाई अलि लज्जास्पद हुन्छ, यहाँ भन्दा गाह्रो हुन्छ। यहाँ आकस्मिक भेटेको, कुनै पनि व्यभिचारबाट उत्पन्न भएको, दुई वा दुईभन्दा बढीले सिफारिस गरेको वा बाबुआमा दुवै नभएको या यहाँको मेडिकलले सिफारिस गरेको वंशजको नागरिक हुने र नागरिकता बेचेर यहाँको मानिस लखटेर अन्य अरू अरू देशको नागरिक ल्याएर यहाँ भर्ने व्यवस्था भएको हुनाले यसको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था परिवर्तनको लागि पुनः राज संस्था पुनर्स्थापना गर्नु पर्यो र यसको औचित्य पुष्टि गर्नु पर्यो। यसको औचित्य पुष्टि गर्नलाई हामी सम्पूर्ण विद्वान, विद्वत वर्ग, गुरुवर्ग, मठाधीश, पीठाधीश, सम्पूर्ण यहाँका विद्वान, बौद्धिक भनिएका, कहलिएका, सञ्चार, हाम्रो चाहिँ सुरक्षाका सम्पूर्ण अङ्ग, सुप्रिम हाइकोर्ट लगायतको हामी बसेर छलफल गर्नु पर्यो। कस्तो किसिमको उन्नत संस्था चाहियो, नेपाली हुनुको गौरव के हो, नेपाली हुनुको आधारको भार हो के हो। दोस्रो विश्वयुद्धपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको हो र यो एकीकरणलाई किन अपव्याख्या गरियो, यसलाई किन विस्तारमा लगियो, किन उहाँको शालिगलाई चाहिँ अपमान गर्ने कोसिस भयो, यसको हामीले बृहत्तर छलफल गर्नु पर्यो र हामीले संस्था स्थापना गर्नु पर्यो। यसको लागि हामीले हिजो कसैद्वारा प्रायोजित भएकाहरूले कुन कुन अड्डाबाट कसरी सञ्चालित भए, 65 सालमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले हाम्रा लागि बोलिदिने कोही पनि भएनन्। हाम्रा विरुद्धमा सबभन्दा बढी त अलि हजुरहरूलाई अन्यथा नहोस्, राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यमले अनर्गल प्रचारबाजी गर्यो। हाम्रा विरुद्धमा अनर्गल प्रचारबाजी भए, हाम्रा लागि बोलिदिने कोही भएनन्। तथापि राष्ट्रको चौथो अङ्ग मार्फत यो देशको सम्पूर्ण मेरो राजदण्ड अनन्तकाल, यसको चाहिँ तपाईँले अलि व्याख्या गरिदिनु होला, अनन्तकाल, जीवन पर्यन्त, काल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी मेरो राजदण्ड सुम्पेको छु भन्नुभएको छ। जनताको नासो। त्यस बेला सञ्चारकर्मी माध्यमलाई प्रायोजित जर्ज सुवारेज भन्ने मान्छेको पैसा र डलर खानेहरूले माधवधिराज सरकारको कुर्सीमा बस्ने प्रयत्न भयो। त्यस्तो हो भने तपाईँहरू पत्रकारको अगाडि उहाँले राजदण्ड बुझाएको हो। तपाईँहरू राष्ट्रको चौथो अङ्गले उहाँको राजदण्ड जनताको दबाब मार्फत फिर्ता ल्याउनुपर्छ। यहाँ ठुलो एक्सिडेन्ट हुनेवाला छ, यहाँ ठुलो प्रायोजन हुँदैछ। राष्ट्रवादी भनिएको, राष्ट्रको भक्त भनिएको, देशको लागि भनिएको, नाकाबन्दीको विरुद्धमा लडेको, दुई तिहाई एउटा सरिता गिरी बाहेक सम्पूर्ण चाहिँ संसद पार्लियामेन्टले भोट हालेर लिम्पुवाधुरा लिपुलेख ल्याएको, फिर्ता ल्याएको भनिएको प्रधानमन्त्रीले तपाईँको धर्म के हो, हिन्दू भन्या के हो? 95 वर्षको पिताजीलाई अन्डा हालेको, त्यसमा विभिन्न रङ रङ्गन गरेको केक लगेर चम्चाले मुखमा घुसाउँछ भने अब हाम्रो अस्तित्व कहाँ पुग्यो? यसको लागि हजुरहरूको ड्यासमा उपस्थित भएको छु र नेपाली जनताको लागि आह्वान गर्न मेरो आदरणीय श्रद्धेय अध्यक्ष पशुपति खड्का मार्फत यस राष्ट्र बचाउँ, देश बचाउँ। यो नेपाली मात्रै र नेपाली जाति र नेपाली भाषीको मात्रै अन्याय र अत्याचार हुने यो देशमा दाल र भात खानको लागि 6 महिनामा बे गरेको श्रीमती छोडेर 55 डिग्रीमा पेन्टिङ गर्न चाहिँ गरिबको छोरो बाहिरिनु पर्ने व्यवस्थाको अन्त्य गर्नको लागि तपाईँहरूको माझमा मैले तपाईँहरूलाई सुस्वागतम सुस्वागतम गर्नको लागि आएको हुँ। तपाईँहरूलाई धेरै टाइम लिन्न, धेरै वक्ता हुनुहुन्छ। मैले भन्न खोजेको एक मात्र कुरा हो, चाहे जस्तो सुकै होस्, पृथ्वी नारायण शाहको एकीकरणको लिगेसीको विरुद्धमा जर्ज सुवारेजको पैसा खाने 65 सालका पछिका मान्छेहरूसँग सतर्क रहनुहोस्। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूले सुसूचित गरिदिनुहोस्। हामी भयङ्कर सङ्कटमा छौँ, हामी कालो सुरुङमा छौँ। 11 पढे 12 खोइ, 12 पढे 13 खोइ, कलेजमा चाबी लागेको छ, प्रोफेसरलाई कालो मसो दलेको छ। यहाँका विद्वान कसैको नाम लिन्न, विद्वत वर्ग भनिएकाहरू पार्टीका महामन्त्रीहरूले चाहिँ नि शिक्षकको खुट्टा भाँचेका छन्। कलेज सबै मर्ज भएका छन्, कलेज सबै ड्यामेज भएका छन्। हाम्रा विद्यार्थी कहाँ पढ्छन्, अन्वेषण कहाँ गर्छन्? यस कारणले हाम्रो उत्थानको लागि, नेपाली जातिको पुनरुत्थानको लागि, नेपाली जातिको भाग्य र भविष्यको लागि 21औँ शताब्दीको राज संस्था के हो, मैले अघि नै भने दोहोऱ्याउन चाहन्न। यहाँका विद्वान वर्गहरू, मठाधीश पीठाधीश गुरुवर्गहरू बसेर छलफल गरौँ। मैले भन्न खोजेको हाम्रो उत्थान गरौँ। हामी कालो सुरुङमा गयौँ, हामीलाई अन्यायमा पारे, प्रायोजितहरू जन्मे, यो व्यवस्था खराब हो। यो व्यवस्थाभित्र दाल भात खान गाह्रो भयो, मेरा पछाडि बालबच्चा छन्, मैले पाल्नु पर्यो, मलाई कसैले दाल किनिदियो भने म प्रायोजित भएँ, यस कारणले बर्बादी भयो। यहाँ केसम्म भयो भन्नुहुन्छ भने यहाँ चाहिँ नि ग्रेटर नेपालको फोटोहरू टाँसियो, कसैको नाम नलिउँ, ग्रेटर नेपालको फोटो टाँसिरहँदा कसले ग्रेटर नेपाल बनायो?